दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति नागरिक अगुवा वरिष्ठ चिकित्सक डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्छ।
Thank you.
Doctor साहब, धेरै खालका परिदृश्यहरू आएका छन् राजनीतिक वृत्तमा। त्यसमध्ये मुख्यतः सहकारी नै अहिलेको घाँटीको हड्डी भएको छ सबैलाई। पीडितलाई पीडा छ, पीडकहरूको कपाल हालाहालको स्थिति छ। काङ्ग्रेसका प्रमाणहरू असफल भए, फेल भए, मैले क्लिन चिट पाएँ भनेर रवि लामिछानेले भाषण गरेको पनि सुनियो। छानबिन समितिले प्रतिवेदन बुझाएको छ, त्यहाँ उनी दोषी हुन् भन्ने उल्लेख गरिएको छ। यता क्लिन चिटको चर्चा व्यापक गरिएको छ। बडा विचित्र खालको यो सहकारी ठगीले एउटा स्वरूप धारण गर्दै लगेको छ। पीडितहरूको सङ्ख्या सडकमा बढ्दै गएको छ। पीडकहरू विभिन्न तरिकाले उन्मुक्ति पाइराखेकै छन्। के देख्दै हुनुहुन्छ डाक्टर साहब, यो विषयलाई कसरी लिनुहुन्छ?
हिजो मैले राष्ट्रिय स्वतन्त्र पार्टीको ठुलो भेला देखेँ कि के मिटिङ भन्छ उनीहरूको राष्ट्रिय भेला।
राष्ट्रिय भेला
मलाई चाहिँ यिनीहरू सबैलाई चाहिँ नि यहाँ मिडिया आउँछ, तपाईँ सबै हाँसेको देखाउनु छ है, यो उत्साहजनक देखाउनु भनेर निर्देशन दिएको जस्तो लाग्यो। किन त्यस्तो कुनै पनि पार्टीको भेलामा सबै किची किची हाँसेर चाहिँ एकदम यो गरेर चाहिँ एकदम हुन्छ नि, त्यो रवि लामिछानेको समर्थनमा एकदम चाहिँ नि हाँसे उ गरे त्यो त देखिँदैन। मान्छेले पार्टीमा त निकै गम्भीर पनि देखिन्छ, सिरियस डिस्कस हुन्छ नि। अनि मैले हिजोदेखि लाज नभएका नकचरा भन्ने हुन्छ नि यो शब्द, लाज, हिजो रवि लामिछानेले बोल्दाखेरि तपाईँ लाज नभएको नकचरो जस्तो लाग्यो मलाई। किनभने डेफिनेटली दोषी हो, पार्लियामेन्टको छानबिन समितिले दोषी भइसकेको छ। म त निर्दोष निस्केँ भनेर के नाकमुखले भन्छु यो मान्छे, म निर्दोष निस्किएको छु रे लौ, कसरी निर्दोष निस्क्या हो? अझ उनीहरूले त के भन्यो, सरकारले अब छानबिन गर, डिटेलमा छानबिन गर, यसले धेरै ठगी गरेको छ भनेपछि त्यो पो देखाइरहेको छ, उसले सङ्केत त्यो गरेको छ भनेकै छ। यहाँ उचाइ भन्छ म त एकदम निर्दोष भएँ, किनभने गगन थापा र विश्वप्रकाश शर्माले कङ्ग्रेसले नि मेरो चाहिँ प्रमाण दिन सकेन। त्यो त म पनि भन्छु, गगन थापा विश्वप्रकाश शर्मा लेखकले त पानीमा डुबेर चाहिँ उ गर्नु पर्थ्यो रहेछ। त्यस्तो प्रमाण छ, चिच्याएको त खोइ त प्रमाण देखाउ न। त छानबिन समितिले मैले हेर्दाखेरि खुब राम्रो काम गर्यो। यसमा छानबिन समितिले निकै मिहिनेत गरेको छ है। पहिले त मैले भन्टानी अब एमालेको नेतृत्व दिएको छ, अब यता पनि प्रधानमन्त्री एमाले, माथिको सब चेयरम्यान पनि एमाले, यो पनि एमाले, यिनीहरूले के ठगी गर्छ भनेर। तर यसपालि हेर्दाखेरि चाहिँ नि निकै मान्छेलाई भेटिकन कति 400 कि 800 कति मान्छे भेटाएर छन्,
भेटेर सूर्य थापाले मेहनत गरेकै छन्।
खुबै मेहनत गरेको हेर्दाखेरि त्यो मान्छे त्यति दृढतासँग अगाडि बढ्नु बस्नु देखाएको थिइनँ मैले। त सूर्य थापाले निकै मेहनत गरिकन यसपालि चाहिँ फेरि सहकारी पनि राम्रो बोलाएको छ। यो सहकारीमा पैसा 7वटामा 8वटामा झिक्दाखेरि चाहिँ नि जीबी राईको यतिवटामा 7मा संलग्नता, 5बाट पैसा झिक्या छ, ग्यालेक्सीमा आएको छ। र ग्यालेक्सीमा चाहिँ नि महाप्रबन्धक रवि लामिछाने, दुईवटा डिरेक्टर, दुईवटा डाइरेक्टर छन् र यिनीहरूको पासमा आएर यिनीहरूले त्यो पैसा हिनामिना गरेका छन्, आफ्नै तलब पनि त्यसबाट खुवाएका छन् भनेर भनिदिएपछि त सिधै कुरा। अब रवि लामिछाने भन्छ म त निर्दोष निस्केँ, कतिसम्म झुट बोल्न सके माने मैले हेर्दाखेरि त कस्तोसम्म मान्छे झुक्काउनु खोज्यो कि अहिले त यिनीहरूको क्याम्पेनै के चलाएर छ भने हामी एकदम हाँसी, हामी प्रफुल्ल देखेर ओ हाम्रो अध्यक्ष त निर्दोष ठहरियो भनेर त्यो खालको किसिमको जनतामा भयङ्कर भ्रम फैलाउन यिनीहरू खोजेको रहेछन्। हेर्नुहोस् त, त्यसैले माने मान्छेहरू चाहिँ अलिकति अनुहार त मलिन हुन्छ नि, यतिसम्म माने पार्लियामेन्टको चाहिँ छानबिन समितिले दोषी ठहराइसक्यो, अलिकति मान्छे एपोलोजेटिक हुन्छ, मैले गल्ती गरेछु, मैले अब म सच्चिन्छु भन्नु त कहाँ कहाँ हामी निर्दोष ठहरियौँ र सबै हाँसी हाँसी एकदम ओ डान्सै गरेको जस्तो गरेको थिएन हिजो उनीहरूको पार्टीमा त। मैले हाका हाकी डकैती गरे जस्तो मलाई लाग्यो साँच्ची भनेदेखि। त्यो बिचरा पीडितहरूको पैसा क्वाप्पै यिनीहरूले खाएका रहेछन्, क्वाप्पै खाएको र त्यो खाएर पीडितहरू मरेछन्, बच्चाहरू स्कुलको पैसा त्यसैमा थियो, औषधि खान पाएको छैन, बच्चाको स्कुलमा जान पाएका छैनन्।
पीडितले त औषधि खान पाएको छैनन्।
यी खानेको यही रवि लामिछाने र अरू डाइरेक्टरहरू यिनीहरू खाएका रहेछन्। र छानबिन समितिले राम्रोसँग भनिदिएको छ, त उसको पनि हदसम्म गएन। उसले के भन्यो भने अब यसमाथि हामी दोषी देख्दैछौँ, अब सरकारले डिटेलमा छानबिन गर भनिदिएको छ। मलाई चाहिँ त्यहाँ चाहिँ सायद छानबिन समिति गल्ती गर्यो, किनभने अब त्यो नेक्स्ट स्टेप जुन छ त्यो खतरनाक छ। त्यहाँ मिलोमितोबाट उम्किन सक्छन्। त्यहाँ मिलो मिलोमा
ठिक छ डाक्टर साहब, यो एउटा डाक्टर साहबले पनि भन्नुभयो समितिले मेहनत गरेको देखियो, रविहरूले लाज पचाएको देखियो, रासोपामा लाज पचाएको एउटा लबस्तरोपन देखा पर्यो भन्ने डाक्टर साहबले भन्नुभयो।
एकदम हो
अब यो एकातिर रासोपा मात्रै होइन, सहकारी ठगहरू सबै लबस्तरा तरिकाले प्रस्तुत भएको स्थिति छ एकातिर भने, अर्कातिर छानबिन समितिले दोषीहरूको किटानीसाथ प्रतिवेदन सरकारलाई बुझाएको छ।
दिएको छ
अब गृहमन्त्रीमाथि अग्नि परीक्षा सुरु भयो, अब चाहिँ सरकारमाथि प्रश्न परीक्षा सुरु भयो भन्ने मानिसहरूले भनेका छन्। प्रतिवेदन गइसकेपछि दोषीलाई कारवाही गर्नुपर्ने दायित्व त गृहमन्त्रीको हो, सरकारको हो।
हो।
अब यो सरकारले यो अहिलेका गृहमन्त्रीको खुट्टी हेर्दा के यिनले त्यो गर्लान् न अब कारवाही गर्न सक्लान् भन्ने कुरामा धेरै ठुलो प्रश्न चिन्ह छ, मानिसहरूले आशंका गरेका छन्। डाक्टर साहबले कसरी हेर्नु भएको छ यसलाई?
लेखकको तपाईँ के देखि भनेदेखि उनले पहिले त्यति चिच्याएर भनेको हामीसँग प्रमाण छ प्रमाण छ। हिजो रवि लामिछानेले त्यसको जवाब दिए, प्रमाण त कङ्ग्रेसको केही पनि देखिएन त उनले भने। अब त्यो पनि कति लाज पचाएको कुरा हो थाहा छैन, तर त्यो उसले हामीले बताउन सक्छन्। हाम्रो त्यो चेयरम्यान जो थिए समितिका, नाम के अरे थापा, उनले बताउन सक्छ यिनीहरूबाट केही प्रमाण यिनीहरूले पेस गरेको थियो कि थिएन, त्यो हामीले पनि सुन्न चाहन्छौँ।
सूर्य थापा।
गगन थापा, विश्वप्रकाश शर्मा लेखक, तिनजनाले त्यो साँच्ची नै कुनै प्रमाण त्यहाँ पेस गरेको थियो कि थिएन हामी पनि सुन्न चाहन्छौँ, किनभने यिनले खुब चिच्याएका थिए। रवि लामिछाने भनेपछि अब च्यालेन्ज दिइसके, खै त तिमीले दिएको, तिमीले त केही प्रमाण त रहन्छ, च्यालेन्ज दिइसक्यो। अब त जनतामा के पर्यो भने रवि लामिछाने ठिक हो कि यिनी ठिक हुन् त परिसक्यो। अब यहाँ त को झुटो भन्ने कुरा आइसकेको छ। अब हामीले त्यो थापाजीले चाहिँ नि बताइदिनु पर्यो हामीलाई कि चाहिँ नि तपाईँ त्यो कस प्रमाण यिनीहरूबाट चाहिँ नि आएको थियो। अन्तबाट तपाईँले आफै त खुब राम्रो काम गर्नुभएको छ, साँच्चीकै मिहिनेत गर्नुभएको छ। त्यो यी लेखक विश्वप्रकाश गगन थापाबाट के आएको थियो कि थिएन त्यो हामीले चाहिँ त्यो जान्न पनि पर्यो। त्यस हिसाबमा लेखकको जुन बोल्ने त खुब गजब रहेछ, मृदुभाषी पनि छन्, प्रमाण छ भनेर पनि देखिँदैन। त त्यो जाँदाखेरि कार्यान्वयनमा चाहिँ लेखक कमजोर जस्तो लाग्यो मलाई। मेरो विचारमा कार्यान्वयनमा लेखक चाहिँ बोल्ने ठिक हो, मिठो हो, पोलिटिसियन हो, सबै मिलाउन सक्ने यहाँ त होला, तर कार्यान्वयनमा चाहिँ नि मलाई पनि एकदमै शङ्का लाग्छ कि चाहिँ नि लेखकले आफै त त्यति स्ट्रङ होला जस्तो मलाई लागेन। अब उनलाई निर्देश के आउँछ माथि तहबाट, शेरबहादुर देउवाबाट के निर्देश आउँछ? अब शेरबहादुर देउवा निर्देश बनाएमा त ओलीसँग परम मित्रता छ। अब यो माथिल्लो तहको चाहिँ चलखेल हुन्छ यहाँ, मतलब कतिसम्म चलखेल भएर उन्मुक्ति दिलाउने यहाँ चान्स पनि छ यहाँ डेफिनेट। किनभने कुन बेला फेरि कुन चाहिँ पार्टीलाई रवि लामिछाने पार्टी चाहिँ मिल्नु छ, 21वटा सिट त छ उनको, भनेदेखि त्यो सङ्ख्या जहिले पनि यी सबै पोलिटिसियन मनमा त्यो सङ्ख्या 21 सिट पछाडि छ कि जुनमा छ, कुन बेला यिनीहरू चाहिँ मिल्न पर्छ है भनेर उन्मुक्ति दिन सक्छन्। त्यसले छानबिन समितिले एक स्टेप अगाडि गएर अलिकति अझ ठोसैसँग चाहिँ नि हो नि यिनीमाथि कारवाही तत्काल गर जस्तो भन्दा भए हुन्थ्यो, त्यो भएन। सरकारले अब छानबिन गर भनेर सरकारको पोल्टामा छोडिदियो। अनफर्चुनेटली मलाई चाहिँ थापाजीले चाहिँ नि त्यो सरकार भन्दाखेरि चाहिँ नि उहाँले अलिक सायद बुझ्नु भयो भने चाहिँ त्यो त मिलोमितोमा धेरै कुरा हुन्छ यहाँ, माने दोषीलाई निर्दोष पनि ठहराउन सक्छ नि यहाँ चाहिँ नि। त्यहाँ अलिकति उनीहरूले चाहिँ नि ठोसमा यसलाई समातिहाल या यसलाई चाहिँ नि जेल ठोकिहाल या यसलाई चाहिँ तत्काल चाहिँ एक्सनले भनेर त्यतिसम्म भन्दा पनि हुन्थ्यो। त्यो भन्दाखेरि के कन्फ्युजन गरिदियो। अब रवि लामिछानेले कम्प्लिट कन्फ्युजन भ्रम फैलाउनु खोजेको छ पब्लिकमा चाहिँ, ए हामी त एकदम निर्दोष, अब कसले के प्रमाणै दिएको छैन, हामी त निर्दोष भनेर जुन हिजो पनि प्रचार गरे नि यिनीहरूले पनि म त छ यो त के नर्थ कोरियामा ल सबैले यसो भन है भन्दा भनेको छु, म देख्छु त्यो सबै हल नै एकदम उफ्रिएका छन्, गरेका छन्, मोबाइल उ गरेका छन्, नाचे जस्तो पो गरिरहेका छन्, हाँसिरहेका छन्। मैले भने यो त पक्कै निर्देश हो, यो त के अब ऊ नदेख है, तिमीहरू कुनै पनि तिमीहरू मलिनता नदेखाऊ, हामीलाई देखाउनु पर्छ हामी एकदम केही छैन। त्यो चाहिँ नि मलाई चाहिँ रवि लामिछाने एक्सपर्ट हो, ऊ त आखिर ग्यालेक्सीका मान्छे हुन्, मिडियाका मान्छे हुन्, उनी चाहिँ नि भ्रम फैलाउनु पनि एकदम एक्सपर्ट रहेछन् र भ्रम फैलाउने तरिका पनि उनले राम्रो अपनाउन सक्दो रहेछन्। तर मलाई चाहिँ लाज नभएको नकचरो जस्तो लागेको छ मलाई।
अब यो सरकारले कारवाही गर्ने कुरामा पनि डाक्टर साहब पनि आशावादी हुनु भएन, तपाईँ पनि शङ्का नै गरिराख्नु भएको छ जो आम मान्छेले गरेका छन्।
शङ्का।
एकातिर पीडितहरूको पीडा पनि कम छैन, उनीहरूले पनि सडकमा पीडा व्यक्त गरिराखेका छन्। भनेपछि यसको निकास के हो? अब तिनीहरूले न्याय कसरी पाउँछन् त डाक्टर साहब?
अब यहाँ चाहिँ नि ओलीजीको कतिको चाहिँ साँच्चीकै पीडितमाथि उनको माया छै छैन। देउवाको साँच्चीकै पीडितमाथि हामी पीडितलाई के गरौँ, हाम्रो पोलिटिकल करियर मात्र नगरौँ, कोसँग फेरि गठबन्धन गर्नुपर्छ हामी मतलब नगरौँ। पीडित नेपाली पीडित 35-40 हजार पीडामा छन्, तिनको पीडा दूर गर्नु पऱ्यो भन्दै अब त्यो रवि लामिछानेले उठाएको पैसा, जीबी राईले उठाएको पैसा, ग्यालेक्सी उठाएको पैसा कमसेकम त्यो त यिनीहरूलाई चाहिँ फर्काउनु चाहिँ पऱ्यो। त्यतापट्टि सरकार एकदम दृढताको साथ लाग्न पर्यो। त्यो पैसा उकाल्न पनि यिनीहरूले भुँडी भर्न दिन भएन, यिनीहरूले त्यो उकाल्नै पर्छ त्यो पैसा, र त्यो त्यतापट्टि सरकार लाग्नै पर्छ। यो 35,000 र 40,000 एकातिर जनता, एकातिर रवि लामिछाने या जीबी राई भन्दाखेरि त त्यो त सबै छैन।
धनराज गुरुङ अहिले त एमालेका थुप्रो अरू अरू थुप्रो जोडिएका छन्, अरब खरबमा जोडिएका छन्।
अहिले मैले खालि ग्यालेक्सी मात्रै कुरा गरिरहेको छु, मात्रै यसमा देख्दा सबै अब कुन पार्टीमा रहन्छ र सबैले चाहिँ।
अहिले ग्यालेक्सी चर्चामा छ।
तर अहिले मैले किन भने मेन यो छानबिन समिति बनेकै रवि लामिछाने इस्यु लिएर, त्यसले गर्दाखेरि मैले उसको मात्रै कुरा गरेको कारण त्यो। तर त्यो पीडितहरूको आँसु हेरेर, त्यो औषधि गर्न नसकेको त्यो हेरेर, उनीहरू आफ्नो बच्चालाई पढाउन नसके हेरेर, एउटा नेपाली त्यत्रो ठुलो समूह चाहिँ नि दुःख पाएर चाहिँ नि मर्ने अवस्थामा छ, तिनको अनुहार हेरेर रवि लामिछाने अनुहार त्यो एकदम त्यो जताभावी चाहिँ नि एकदम म निर्दोष छु भने त्यो अनुहार नहेरेर, त्यो 21को सङ्ख्या पनि नहेरेर तिमीहरू अगाडि बढ,
डाक्टर साहब, अब सहकारी ठगहरूलाई कारवाही गर्ने कुरामा केन्द्रित हुनुपर्ने सरकार बालेनका कार्यकर्ता समाउनमा केन्द्रित भएको देखियो।
त्यो त रबिस हो।
अब बालेनका समर्थकहरूले टी-सर्ट लगाए भनेर केही घन्टा नियन्त्रणमा लिएर छोडेको छ छोड्नलाई, तर बालेनमाथि केन्द्रित भएको देखिन्छ र बालेनलाई निरन्तर कुनै न कुनै रूपमा चर्चामा ल्याइराख्न सरकारका मान्छेहरू नै सामेल भइराखेका छन् कि भने जस्तो छनक पनि अहिले मिलिराखेको छ। किनभने अनावश्यक रूपमा बालेनका मान्छेहरू समाइदिएर चर्चा बटुल दिने काम उनीहरू गरिराखेका छन्। यो केन्द्रित बालेनमाथि भएको देखिन्छ, यो चाहिँ के भएको?
यो दुई दुई कुरामा हेरौँ। पहिला कुरा बालेनको पार्लियामेन्टमा 21वटा सिट छैन, बालेनको पार्लियामेन्टमा 21वटा सिट त छैन। सो यिनीहरूलाई यसलाई के खाँचो? बालेन not important. बालेनले त हराएको छ उनीहरूलाई, बालेनले यिनीलाई हराएको छैन। त्यो पनि केन्द्रमा कि राजधानीमा ओलीको माथिल्लो तहको नेतालाई चाहिँ हराएको छ भने यसमा त ओली त खास कङ्ग्रेसले पनि त्यति विधि गरेको छैन, यो ओली नै हो। बापरे बाप, म ओली खड्ग प्रसाद ओलीको पार्टीको मेरो मान्छे, मैले छान्ने पठाएको मान्छेलाई हराउने त को होस् त फिस्टे त भर्खर आएको ऱ्यापर भनेर त्यो एङ्गलमा ओली गएको छ। उसले बुझेन कि यो पोलिटिक्स हो र युवाहरू अहिले कति उसको पछि लागेका छन् बालनको, उसले बुझ्नै सकेका छैन। त्यो उनको त्यो रिस इबी, त्यो के त्यो इबी रिस र त्यसले चाहिँ ओली अन्धो बनेको छ। उसले बुझेकै छैन कि चाहिँ सामाजिक सञ्जालको अहिलेको स्ट्रेङ्थ उसले बुझेन। त्यसैले उसले त्यो भित्री मनबाट उसले त्यो बालनलाई माफ गर्नै सक्दैन। हराउने, म खड्ग प्रसाद ओलीको मान्छेलाई हराउने, तँ हराउने त्यो एङ्गलमा गएको छ। त्यसै अब बालमा खनिएको कारण त्यो। अब रवि लामिछाने यिनीहरू हेर्नु होला, आखिरमा उन्मुक्ति दिलाउँछ, हेर्नु होला। किनभने 21 सिट छ, 21 सिट महत्त्वपूर्ण छ, सबै स्वार्थी त हुने, तर त्यो पीडित यिनलाई मतलब हुँदैन। म तँलाई बताउँछु, पीडित कसैले पनि राहत पाउनेवाला छैन।
डाक्टर साहब, अब डाक्टर साहबले भन्नुभयो यो अब प्रणालीकै दोष त होला, पीडकले मनपरी गर्ने, पीडित पीडित भइराख्ने, नागरिक पीडित भइराख्ने, त्यस्तो खालको राज्य प्रणाली त जनताको कल्पना त होइन।
या हो,
तर अब अहिले यहाँ त्यस्तो भयो, यो गणतन्त्र अहिले आएर नागरिकलाई पीडा दिने व्यवस्थाको रूपमा जस्तो रूपमा देखा पर्यो। त्यस्तो नभए तापनि नेताहरूको कार्यशैलीले त्यस्तो हुन पुगेको स्थिति छ। यही बेला संविधान दिवसको सन्दर्भ पनि छ। अब यो संविधान संशोधन गरेर अगाडि जाने भन्ने काङ्ग्रेस एमालेको समझदारी हो अहिले यो गठबन्धन बन्नुको पछाडि। र यो कसले संशोधन गर्ने यसका विज्ञहरूको समिति पनि तोकेको स्थिति छ, नेतृत्व पनि। त्यस्तो स्थितिमा संविधानमाथि प्रश्न गर्नेहरूलाई पनि बल पुगेको छ, किनभने संविधान संशोधन गर्ने भनेपछि त यसमा त्रुटि छ भन्ने कुरा नै सन्देश गयो, यो बदल्नुपर्छ भन्नेहरूलाई पनि यसले बल पुर्याएको छ। यस्तो अवस्थामा मानिसहरू पीडित बन्दै जाने, एक थरी दलहरू यो व्यवस्था प्रणाली संविधानलाई मजबुत बनाउने नाउँमा संशोधन गर्ने कुरा अगाडि बढाउने, अर्का थरीलाई यो मन परेकै छैन। यस्तो खालको अवस्थामा संविधान छ र यो अवस्थामा संविधान दिवस मनाइँदैछ। तपाईँ कसरी लिँदै हुनुहुन्छ यो संविधान दिवसलाई?
संविधान दिवस मनाइँदैछ भने त के देख्छु भने टेलिफोनमा पनि, रिङ डायल टोनमा पनि झन्डा सबैले घरमा लगाउनु, राम्रो एकदम खुसी मनाउनु भनेको छ। यो त स्टेटले हामीलाई त जाने कि एकदम फोर्स पो गरे जस्तो बुझ्छु। यो त यस्तो डिक्टेटोरियल त्यो कन्ट्रीमा हुन्छ, डिक्टेटरसिपको कन्ट्रीमा हुन्छ। ए तिमीहरू मनाऊ है भनेर मनाऊ, कसले मनाएछ? प्रदेश मधेसले पटक्कै मनाएको छैन, आधा पपुलेसन मधेसमा छ। हामीले त मतलब किन चाहिँ नि यस्तै यो संविधान दिवस मनाउने त कसले मनाउँछ? यही सरकारी ग्रुपले, यही पोलिटिक्स यिनीहरूले गरेर मनाउला, त्यो देखाउनु पनि पऱ्यो। उही रवि लामिछाने चाहिँ म निर्दोष छु भनेर देखाएको छ, यो संविधान त गजबको छ बा, यसलाई नै हामी ठिक गर्नुपर्छ भनेर भनेका थिए नि। त्यही मध्ये छु, त्यो एटिट्युड त्यही नै हो कि बनाएको छैन। संविधान बनाउने त प्रश्न उठ्दैन। यो संविधानमाथि सबैलाई प्रश्न चिन्ह छ, म त बताउँछु। संविधान जारी गर्ने भएको थियो, हाम्रो त्यहाँ नागरिक समाज टोली थियो, हामी सुभाष नेम्वाङलाई भेट्न गयौँ, पार्लियामेन्ट हाउसमै गयौँ। पार्लियामेन्ट लिकन उनको चाहिँ त्यो उनको कोठा थियो, त्यो हामी भेट्न गयौँ। हामी सबै राउन्ड टेबलमा बस्यौँ अनि हामीले भन्यौँ, हेर्नुहोस् मधेसकी नेताहरूले हामीलाई 7 दिन मात्रै पर्खिनु भनेका छन्, उनीहरूले त्यसलाई सकेसम्म मिलाउनु खोजिरहेका छन्, उनीहरूले चाहिँ संविधान एक्सेप्टेबल बनाउनुको लागि उनीहरूले के सुझाव दिइरहेका छन्, तपाईँ प्लिज जारी नगरिदिनुहोस्, 7 दिन मात्रै हामीले भन्यौँ। त्यो बेला सुभाषजी अब त्यो कुरा पनि यस्तो यहाँ भन्ने उठ्नुभयो। मैले सुभाषजी प्लिज, अब चिनेको मान्छे पहिले आन्दोलन सँगै गरेको, सुभाषजी प्लिज यो चाहिँ एकदम त रोकिदिनु पऱ्यो 7 दिनलाई। सुभाषजी यसो उठ्नु भएको थियो, यसो यसो अब निस्किन लानु भएको थियो, म त्यो के गर्नु डाक्टर साहब, के गर्नु साहब, ओलीजी मान्नुहुन्न भनेको शब्दै त्यही हो, किनभने ओलीलाई त प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो डिक्लेयर गर्ने बित्तिकै सो it was संविधान जारीमा पनि स्वार्थले खेल्यो के। त्यहाँ अलिक एक टर्म गइसकेको थियो 4 वर्ष, अर्को टर्म 8 वर्ष गए भनेदेखि अर्को 5 दिन पर्खेर केही थिएन। अनि नतिजा के भयो? कम्प्लिट ब्ल्याकआउट भयो। तल रङ्गेलीमा गोली चल्यो। र मलाई किन इन्ट्रेस्ट भयो भनेदेखि रङ्गेलीमा तिनवटा मान्छेहरू मरे, तिनको छ त्यो बिचलीमा परे। म पछि रङ्गेली गइकन, मेरो फोटो पनि त्यहाँ छ, गइकन ती बच्चाहरूलाई राहत लगेर, पैसा लगेर, लुगाफाटा लगेर म पुगेको छु त्यहाँ रङ्गेलीमा। गोली नै चल्यो त्यहाँ, 3जनालाई मारि नै दिए। भनेदेखि संविधान जारी भएको थियो हत्याबाट, संविधान कुनै खुसियालाबाट बत्ती बालेर होइन कि तराईमा ब्ल्याकआउट नै, त्यसमाथि गोली चलिकन मान्छे मरेको छ। सो चिताबाट यो संविधानको जारी भएको छ। त्यतिसम्म गरेर जारी, किनभने कसैलाई प्रधानमन्त्री हुनु थियो, तत्काल प्रधानमन्त्री हुनु थियो, त्यतिको लागि मात्रै हो। त्यसले यो संविधान जुन किसिम अगाडि बढ्यो आयो नि, त्यो नै कम्प्लिट गलत थियो। त्यही भएर हामीले भन्यौँ यो संविधान धेरै कच्चा छ, यो चल्न सक्दैन हामीले भन्यौँ। अब हामीले कसले सुन्थ्यो र मधेसी दलले पनि, तर मधेसी दल धोका कहाँ दियो भनेदेखि भन्दाखेरि त्यो भने त जब पछि ओलीसँग चाहिँ नि उपेन्द्र यादवको 3 बुँदे सहमति गरेर अब चाहिँ नि आए, खुसुक्क पार्लियामेन्टमा पस्थे। उसले चाहिँ अब त्यो सम्झौता गरेको थियो न, ओलीले सम्झौता पुरा गर्यो। आज ओलीको बानी त्यही रहेछ, सम्झौता गर्ने पुरा नगर्ने। न त मधेसी दलहरू चाहिँ नि ले केही गरे, उनीहरू चाहिँ खुसुक्क पार्लियामेन्टमा पसे। उनीहरू पर्खेर केमा बस्यो भने ओलीले हामीलाई कुन बेला मन्त्री बनाउँछन्, त्यसमा सबै मधेसी नेताहरूले धोका दिए। बरु हामी गयौँ रङ्गेलीमा, म जस्तो व्यक्ति पनि रङ्गेलीमा गएको छु। म त्यहाँ मधेसलाई चाहिँ नि भन्न कि होइन हामी पनि चित्त बुझाएको छैन भन्न गएको छु। तर यहाँ चाहिँ नि मधेसकै नेताहरूले चाहिँ नि पार्लियामेन्टमा खुसुक्क पसेर भत्ता खाए, मन्त्री हुनलाई या गभर्मेन्टमा पस्नुको लागि पर्खेर बस्यो, त्यहाँ भयो। त्यसैले संविधान धेरै कच्चा छ। र आज आएर हेर्दाखेरि त यो संविधान त चल्नै सक्दैन, किनभनेदेखि यो संविधान केमा टेकेर गयो? त्यही पार्लियामेन्ट्री सिस्टम अफ डेमोक्रेसी, त्यही संसदीय व्यवस्थामै टेक्यो अहिले। जब उसले के गर्नुपर्छ भनेदेखि किन यो 7 सालदेखि अहिलेसम्म दुई दुईचोटि कु भयो, किन त्यसो भएको छ, किन मासियो त भन्दाखेरि कमजोर त हेर्नु पर्ने, कमजोर त देखियो, संसदीय व्यवस्था नै नेपालले कमजोर छ भन्नु पर्थ्यो, त्यहाँ सच्याएर अगाडि बढ्नु पर्थ्यो, त्यो गरेनन्। किनभने नेताहरूले के देख्यो भने हामी एकतन्त्र माने राष्ट्रपति प्रणालीमा गयौँ, यो प्रधानमन्त्रीमा गयौँ भनेदेखि त हामी त भागबाट खतम। अब एउटा मान्छे राष्ट्रपति बन्छ, प्रचण्ड बन्नु भनौँ, देउवा सेउवा ओली हावा खाए, अब बालन बन्छ बन्यो भनेदेखि सबै अरू हावा खाए। त्यो जुन चाहिँ खाने भाँडो नि यिनीहरूले त्यो गुमाउन हराउ जाला डरले गरेको। जस्तो प्रचण्डले यो इलेक्सन अगाडि म राष्ट्रपति प्रणालीको लागि लड्छु भनेको थिएँ नि, त्यो भनेको थिएँ, तर माथि आउनु बित्तिकै चट्ट जितेर आएँ, प्रधानमन्त्री बने, अब के लड्थेँ, भागबाट खाइ पाएँ। त्यसले होल थिङ चाहिँ नि यो संविधान त टालटुल गर्ने कामै छैन, गर्ने हो 2/3 छ तिमीसँग सरकार पुग्छ, lock stock and barrel change गरेर संसदीय व्यवस्थालाई चाहिँ डेमोक्रेसी भित्रबाट चाहिँ तिमी जाऊ, देशव्यापी चुनिएको प्रणालीतिर जाऊ। यसरी चाहिँ अब यो किसिमको चाहिँ इलेक्सनको व्यवस्था अब चल्दैन, चल्दै चल्दैन। यिनी भन्छ चाहिँ नि अब त्यही पनि एउटा दलले चाहिँ नि जित्न सक्ने गरिकन संविधान संशोधन गर्ने रे, आफ्नो आफ्नो दलको लागि मात्रै हो, त्यो सानो दलको लागि होइन फेरि। भनेपछि आखिर त्यही त थियो नि 7 सालदेखि त चलेन नि। त्यसैले यो सबै हामीले टालटुल यो गयो कि त्यो एउटा फोहोरमा चाहिँ नि हामी खाइ टालटुल गर्दै गयौँ। अब हिम्मत छ भने गर्नु छ भने संविधान दिवस आज हो। यो संविधान आउँदाखेरि हामी पनि सडकमा थियौँ, हामीले चाहिँ रोक भन्दाखेरि रोकेनन्। आज म भन्दैछु यही संविधान तिमी अगाडि बढ्यो भनेदेखि मनाउनु त कहाँ कहाँ यो कालो दिवस भनेर मधेसले मनाइसकेको छ, कालो दिवसै भनेको छ भनेदेखि म भन्छु अब जेन्युनली सच्याउ सक्छौ, दुई तिहाई छ, अब देशव्यापी चुनिएको व्यक्तितिर जाऊ, पार्लियामेन्टमा सानो बनाऊ, प्रदेश हटाऊ। अब नेपाललाई अगाडि बढाउनु हो भने अरू उपाय नै छैन। अब यो संसदीय व्यवस्था यही प्रदेशको हिसाबले चल्यो भनेदेखि नेपाल खोक्रो भइसकेको छ, फेल स्टेटतिर गइसकेको छ। हाम्रो रेमिटेन्सबाट चलेको छ मुलुक, ऋणमा हामी डुबिसकेका छौँ, हाम्रो अवस्था दयनीय छ। त्यसैले यो संविधान दिवस मनाउने त प्रश्नै उठ्दैन
डाक्टर साहबले यसो भन्दै गर्दा यो संविधानका विरुद्धका आवाजहरू पनि सशक्त बन्दै गएका छन्। डाक्टर साहबले लोकतान्त्रिक विधि र प्रणाली अनुरूप यसका विकल्पहरू खोजिनुपर्छ, लोकतान्त्रिक विकल्पद्वारा यो सुधारमा जानुपर्छ, दलहरू सुध्रिनुपर्छ, नभए एउटा लोकतान्त्रिक विकल्पमा जानुपर्छ र लोकतन्त्रभित्रको विकल्प, उन्नत विकल्प खोजिनुपर्छ भन्ने डाक्टर साहबको कुरा छ।
हो। र त्यो भएन भनेदेखि अलोकतान्त्रिक आउँछ
तर अलोकतान्त्रिक पाटोबाट सोचिरहेका मान्छेहरू पनि छन् र उनीहरूका पछाडि एउटा जनमत बनिराखेको स्थिति पनि छ।
हो। हो।
इतिहासको पाङ्ग्रोलाई पछाडि फर्काउनुपर्छ, 47को संविधान नै उन्नत हो र त्यो ल्याउनुपर्छ भन्नेहरूको पछाडि पनि जनमत देखिएको छ। त्योभन्दा अर्को निरङ्कुश ढङ्गको अभ्यास गर्नुपर्छ भन्नेहरू पनि आवाज दिइराखेका छन्। त्यसमध्येको एउटा आवाज दुर्गा प्रसाई बनेका छन्। यो प्रणाली उल्ट्याउनै पर्छ, काम दिँदैन, अर्को खालको अलिकति फरक ढङ्गले जानुपर्छ भन्ने कुरामा दुर्गा प्रसाई घनीभूत रूपमा अगाडि आएका छन् र उनका पछाडि एक खालका मान्छेहरूको आकर्षण पनि देखिएको छ। त्यो आकर्षणलाई कसरी लिनुहुन्छ र त्यही आकर्षणलाई उपयोग गर्दै उनले तराई केन्द्रित प्रदर्शनको कार्यक्रम तय गरे, तपाईँले पनि देखिराख्नु भएको छ। यसलाई कसरी लिनुहुन्छ, यो आकर्षण के हो?
अब हेर्नुहोस्, हामी सधैँ विद्रोह सधैँ विद्रोहमा गरेर बस्ने भनेदेखि यो मुलुक कहिले पनि फस्टाउँदैन। आज देख्नुभयो नि, 7 सालपछि सधैँ विद्रोह, 46 सालसम्म आउँदाखेरि सधैँ विद्रोह, 62 पछि आउँदाखेरि सधैँ विद्रोह, कति दिन खालि विद्रोहमा चल्न सकिन्छ? सो कहीँ बाटो खोजौँ न। मेरो भनाइ अहिले म दुईवटा विकल्प देख्छु कि अहिले। एउटा हो यो व्यवस्था फ्याँकेर लोकतन्त्रभित्रैबाट हामी चाहिँ नि राष्ट्रपति प्रणालीमा जाउँ ताकि अगाडि बढौँ। अनि त्यसमा के हुन्छ भने राजा पनि लड्न आउन् राष्ट्रपतिको लागि, हामीलाई कुनै आपत्ति छैन, त्यो भएर सिद्धिहाल्यो, लोकतन्त्रभित्रबाट हुन्छ। त अर्को विकल्पमा के देख्छु भनेदेखि बरु देशव्यापी चुनिएको प्रधानमन्त्री गरौँ र राजालाई राजाकै रूपमा चाहिँ जुन 46 सालमा थियो नि बिल्कुल माने संवैधानिक, बिल्कुल आर्मी साथमा नदिने, राष्ट्रव्यापी चुनिएको प्रधानमन्त्री, उनले क्याबिनेट बनाउँछन्, पार्लियामेन्टको बाहिरबाट लिन्छन्, पार्टीबाट मात्रै होइन, र राजाले चाहिँ त्यो हिसाबले चाहिँ उनलाई चाहिँ स्पेस दिउँ ताकि उनको वंशज नै, तर बिल्कुल सेरेमोनियल जस्तो अहिले बेलायतमा छन्, बिल्कुल त्यस्तो गऱ्यो भनेदेखि यता पनि अब यो जुन बाहिरबाट अलोकतान्त्रिक हिसाबबाट के आउला कि भन्ने जुन डर चाहिँ अब राजाको ग्रुपले भोलि यो संविधान यो लोकतन्त्रै मासेर आइदियो भने त अलोकतान्त्रिक भयो, त्यो डिक्टेटरसिप भयो। बचाऊ कि हामी आफू यताबाट बलियो भइहालौँ, राष्ट्रपति प्रणालीमा जाउँ, complete lock stock and barrel होइन। त्यो गर्न चाहँदैन भनेदेखि देशव्यापी चुन्यो प्रधानमन्त्री ल्याउँ, क्याबिनेट त्यही हिसाबले बनाऊ र चाहिँ नि राजालाई चाहिँ स्पेस दिउँ। किन इफ राजा नै कारक बनेको छन् द्वन्द्वको अब अलोकतान्त्रिक हिसाबबाट भनेदेखि त्यो राजाले लोकतन्त्रभित्रबाट चाहिँ नि द्वन्द्वबाट फुत्काएर ल्याउनुको लागि त विकल्प त्यो एउटा छ कि चाहिँ देशव्यापी चुनियो प्रधानमन्त्री शक्तिशाली भइहाल्यो, प्योर लोकतन्त्र हो, सेरेमोनियल किङ, सेरेमोनियल किङमा चाहिँ वंशज हाम्रो आपत्ति छैन, आर्मी चाहिँ नि सरकारको अन्डरमा हुन्छ। यदि भयो भने त मेरो विचारमा त्यो जुन अब हामीले कोण के बाहिरको कोणमा अहिले कुनै उग्र लेफ्ट आउने होइन, अरू अरू कोण छैन, राजा त सबै सङ्केत राजाले भनेको छ, नाम नगरे पनि राजा बाहिरबाट आयो भने के हुन्छ हो, बाहिरबाट राजा आयो भनेदेखि चाहिँ लोकतन्त्र मासिन्छ, त्यो पक्का कुरा।
यो पञ्चायत सिस्टममा जान्छ
डाक्टर साहब, त्यो अतिवादी विचार पनि छ, लोकतन्त्रभित्रबाट विकल्प खोजिनुपर्छ भन्ने कुरा पनि छ जो डाक्टर साहबले पनि भन्नुभयो। तर अब दुर्गा प्रसाई पछाडि एक खालको आकर्षण छ। दुर्गा प्रसाईका गतिविधिहरू कति लोकतान्त्रिक देख्नुहुन्छ? उनी कस्ता गतिविधिमा केन्द्रित छन्?
होइन।
उनका पछाडि मानिसहरू किन आकर्षित भएर लागेका छन्?
होइन, उनी अलोकतान्त्रिक हुँदै होइन। कसै अलोकतान्त्रिक भन्ने? उनले बोलेका थिए संविधान कच्चा छ, संविधान डेफिनेट कच्चा छ। संविधानमा जब चाहिँ तपाईँ संविधान जारी गर्नु अगाडि तपाईँलाई बताउँछु यो कुरा, तपाईँलाई थाहा छै छैन यो संविधान जारी हुन ठिक आखिर 8 वर्ष बितिसकेको थियो, मान्छेको मन त चेन्ज भइसक्यो। 8 वर्ष अगाडिको कुरा र 8 वर्ष पछिको कुरा त चेन्ज भएको थियो। त्यस बेलामा चाहिँ दौरामा पठाए ग्रुप ग्रुप गरेर त्यो संविधान सभाको मान्छेहरूलाई देशव्यापी, र त्यहाँ आजको जनताको मनस्थितिमा के छ बुझ्न पठाए। सुभाष नेम्वाङ चेयरम्यान, सुझाव समिति गएर र त्यो आएपछि कम बाबुराम भट्टराई त्यो लेखनमा चाहिँ चिफ थियो उनी, सबै च्यापचुप पारे, त्यो बाहिर निस्किन पनि दिएनन्।
सुझाव समिति सङ्कलन, सुझाव सङ्कलन भनेर गए,
त्यहाँ म सुन्छु कतिपय राजतन्त्रको कुरा गरेका छन् रे, कति हिन्दू राष्ट्रको कुरा, त्यो सबै च्यापचुपै पारेर त्यस बेलाको जनताको परिवर्तित मनस्थिति चाहिँ एउटा टुक्रो पनि सुनाएन भने
त्यो जनताको सुझावको पोको त खुल्दै खुलेन नि।
खुल्दै खोलेन। त्यसैले त्यो त 8 वर्ष मात्र त्यो भएको छ भने अहिले कति होला त?
त्यो सुझावमाथि नै कु गरे यिनीहरूले।
बस कुमा त होइन, सुझावले त कम्प्लिट खत्तम नै पारिदिने, माने मासी नै दिए। तब त्यसै दुर्गा प्रसाई असंवैधानिक अलोकतान्त्रिकमा गएको छैन, उनलाई बोल्ने अधिकार छ, बोल्न पाउँछन्, उनले राजाको लागि बोलेका छन् कुरो। तर मेरो भनाइ के भने ऊ त्यो त राजाको हो नि त, दुर्गा प्रसाईको आकर्षण होइन।
उनका पछाडिको त्यो आकर्षण चाहिँ के हो डाक्टर साहब?
दुर्गा प्रसाई पीडित हुन्, भयङ्कर पीडित हुन्, उनीमाथि राज्यले पीडित उनलाई दुःख दिएकै हो। उनी साँच्चीकै माने करोडौँको चाहिँ ऋण लाएर बसेपछि त्यो मान्छेको मनस्थिति कस्तो, त्यही पनि दुर्गा प्रसाईमा हिम्मत देख्छु भने काम गरेर अगाडि बढिरहेको थिएँ। त्यो दुर्गा प्रसाई माने निकै चाहिँ रहेछ, माने मेहनती रहेछन् र दुर्गा प्रसाई चाहिँ नि ऊ पनि ब्रेभ पनि रहेछन् के। त्यसैले उनको पछि आएको त अथवा होइन, यो राजाको हो, राजाको आकर्षण धेरै बढिसक्यो। त्यसले म त्यहाँलाई भन्दैछु नि, तपाईँ जुन सबै भन्छन् लोकतन्त्रभित्रबाट चाहिँ यसलाई चेन्ज गरौँ त, अनि मान्छे अलोकतान्त्रिक आउँछ, अलोकतान्त्रिक भनेको राजा त हो नि अहिले त्यही त म भन्छु यसलाई मिलाउँ, एकातिर सक्छौँ हामीहरू राष्ट्रपति प्रणालीमै जाउँ, राजा पनि लड्न पाउँछ, अनि हामीले त्यो राजालाई वञ्चित गर्दैनौँ नि, किन राजा अब नागरिक हो। अन the other hand हामीले चाहिँ होइन, फेरि अलोकतान्त्रिक हिसाबले फेरि अरूलाई के अर्को विकल्प खोज्यौँ भनेदेखि देशव्यापी चुनिएको प्रधानमन्त्री बनाउँ, दलबाट आउँछन्, क्याबिनेट स्मल बन्छ, पार्लियामेन्ट स्म्यान हुन्छ, तर त्यो सेरेमोनियल किङ बनाएर राखौँ ताकि चाहिँ नि आर्मी उनको हातमा हुँदैन। तर बिल्कुल अहिले राष्ट्रपति जुन छ नि त्यही हिसाबको बेलायतको महारानी जस्तो, बेलायतको राजा जस्तो गरेर हामी बनाउँ। त्यो भयो भने त राजाले स्पेसमा अब राजा अलोकतान्त्रिक हिसाबबाट क्याप्चर गर्छ पावर भनेर हुँदैन। फेरि राजाको पनि रिमेम्बर यति वर्ष बितिसक्यो, अब राजाले पनि त्यो पुरानै पञ्चायत स्टाइलको चाहिँ म क्याप्चर गर्छु भने त्यो मनुष्यमा राजा पक्कै पनि छैन, असम्भव छ अहिले, त्यो असम्भव छ। तर यो सधैँ द्वन्द्व, सधैँ कहिले दुर्गा प्रसाईको नाम छ, कहिले केशव विष्टको नाम छ, कहिले कसको नाम छ। अस्ति सडकमा त्यत्रो राजाको लागि त्यत्रो मान्छे उत्रे छन्, राजाप्रति आकर्षण छ। अब म सुन्छु अस्ति मात्रै राजा पाटनमा आएछन्, अस्ति मात्रै आउँदाखेरि बुढाबुढीहरू सबै राजाको कसरी छु भनेर माने जेन्युन चाहिँ त्यो लभ प्रेम देखाएका छन् भनेदेखि त्यो पनि हामीले विचार गर्नु पर्ने। जस्तो पीडितहरूको चाहिँ पीडा यो नेताहरूले देखिरहेका छन्, राजाको आकर्षण पनि देखेर पनि अनदेखा गरिरहेका छन्, त्यो बुझेनन्। त्यो मेरो भनाइ अब बेला आयो राम्रोसँग ठन्डा दिमागले सोचेर ए मै कम्युनिस्ट हो, म गणतन्त्र यो भन्नु होइन कि नेपाललाई के चाहियो, नेपालवाद भनिदिनु पर्यो। हामीहरू नेपालवाद र जनतावाद भनेर चाहिँ नि सोचिदिनु पर्यो। र अहिले टाइम हो अलोकतन्त्र हिसाबबाट के आउनु अगाडि नै अहिले टाइम हो, पार्लियामेन्ट छ, 2/3 मत पनि छ, गर्ने बेला अहिले हो। संविधान चिच्याउँछन्, गर्ने बेलामा सबै असंवैधानिक कुरा गरिरहेका छन्, गर्ने बेलामा चाहिँ नि उहाँ संविधान बनाएका छन्, लोकतन्त्र भन्छन्, पार्लियामेन्ट बन्द गरेर बस्छन्, लोकतन्त्र भन्छन्, पार्लियामेन्ट बन्द गरेर बस्छन्, त्यसैले गणतन्त्र भन्छन्, जनता सबै राजनीतितिर गइसक्यो भनेदेखि यो सधैँ द्वन्द्वमा बस्न मिल्दैन। अब let's make बनाऊ कि हिम्मत छ राष्ट्रपति प्रणालीमै जाउँ तत्काल, होइन भनेदेखि देशव्यापी चुनेको प्रधानमन्त्री र राजालाई सेरेमोनियल स्पेस दिउँ ताकि अब अलोकतन्त्रबाट कोही आउँछ भने डर हुँदैन। त्यो कुरा
डाक्टर साहब, यो सँगसँगै अब जुन खालको परिस्थिति छ, देशभित्रको राजनीतिक परिस्थिति यस्तो छ, सँगसँगै अन्तर्राष्ट्रिय परिस्थितिको अप्ठ्यारो पनि दलहरूले बुझेका छन्, अझ बढी त केपी ओलीले बुझेका होलान्, उनी अहिले प्रधानमन्त्री भएको हिसाबले।
यस्तो बेला राष्ट्रसङ्घमा को सभालाई सम्बोधन गर्न प्रतिनिधित्व गर्दै ओली अमेरिका भ्रमणमा जाँदै हुनुहुन्छ। ओलीको भ्रमणलाई चाहिँ डाक्टर साहबले कसरी लिनुभएको छ?
मैले त भनेको छु अब ओलीजी जाँदै हुनुहुन्छ, मलाई डर लागेको छ के बोल्छन् के बोल्छन्। ओलीको त जथाभावी बोल्ने गर्ने के पनि गर्ने होइन रहेछन्। तुइनको कुरा गरे, रेलको कुरा गरे, पानी जहाजको कुरा गरे, चुचे नक्साको कुरा गरे।
चुचे नक्साको कुरा,
अब त्यहाँ गएर कतै फेरि चुचे नक्साको कुरा पो गरिदिनु हो किन? आखिर अहिले नोट तपाईँ सुन्नुभएको छैन, नोट ननिकालेको कारण के रे थाहा छ? त्यहाँ त चुच्चे नक्सा हाल्नु पऱ्यो। अहिले नयाँ नोट निकाल्यो भने त चुच्चे नक्सा हाल्नु पऱ्यो। ओली बाबुको त हिम्मत त रहन्छ। अनि के भयो भने होइन अब नयाँ नोट छाप्न पैसा धेरै लाग्छ, पुरानै नोटलाई मात्रै हामी चाहिँ सरसफाइ गरिदिन्छु भयो। त्यो को अहिले त्यो पो कुरा रहेछ त। त्यो सुन्नुभएको छैन
यो अहिले नोट नछाप्ने, पुरानै सुकिला नोट दिने भन्ने कुरा राष्ट्र ब्याङ्कले गर्यो भन्ने आइरहेछ अहिले।
हो। कस्तो कति सही हो त कुरा चाहिँ।
अब यसको पछाडिको कारण चाहिँ त्यो रहेछ।
कारण यो रहेछ, चुच्चे नक्सा हाल्ने बित्तिकै अब इन्डिया त होइन, भोलि इन्डियाले चाहिँ यो नोट हामी मान्दै मान्दैन भन्यो भने के गर्ने?
यो बडा गम्भीर कुरा गरिदिनु भयो डाक्टर साहबले।
खतम भएन, हाम्रो त फेल स्टेटमा गयो भनेदेखि कसरी चलाइछ के गर्ने? अब हाले चुच्चे नक्सा काम नकाछ, हामीले त हाले, त्यसबाट एकदम राष्ट्रवाद पनि बने, इलेक्टेड पनि भए, प्रधानमन्त्री पनि भए, तर खोइ त त्यसपछि एक शब्द ओली त्यो फर्काउनु त कुरै गर्दैन नि त। हामी भन्छौँ चुच्चे नक्सा हामीले वावा पनि हामी ताली पनि बजायौँ, फर्काउनु त मुलुक जमिन, खोइ त त्यो त कोही एक शब्द भयो। त्यो ओलीको बानी नै त्यही छ। अब राम जन्मभूमि यहाँ भने रामलाई राप्तीमै छोडेर आइदिए। तुइनको हामी तुइन हटाउँछ भने तुइनमा मान्छे काटेर मारिए, इन्डियनहरूले त्यो पुलिसले तारै काटेर मारेर पठाए, एक शब्द कोही ओली बोल्दैनन्। हेर्नुहोस् त,
अब पैसै नछाप्ने भने त योभन्दा राष्ट्रघाती कुरा अरू के भयो र?
हो पैसा नछाप्ने कारण यस मैले पनि यो सुनेको छु र मलाई एकदम विश्वास लागेको छ, एकदम विश्वास लागेको छ।
यो त बडा गम्भीर कुरा डाक्टर साहबले आज खुलासा गरिदिनु भयो।
किनभने चुच्चे नक्सा त्यो नोट छाप्ने बित्तिकै नक्सा त चुच्चे नक्सा हाल्न पर्यो, हाल्ने हिम्मत अहिले ओलीको छँदै छैन, कसरी हाल्ने? किन जमिन नै फर्काउन सकेका छैन, एक शब्द बोल्न सकेका छैन भनेदेखि यो गम्भीर होइन। माने यतिसम्म चाहिँ गए जिम्मेवारी पनि हुनुपर्छ कि हालेपछि ल्याउँ फर्काउन सक्नुपर्छ है। तर वो के छ भने सबै कुरा अर्धमा छोडिदिने के, तुइन अर्धमा छुट्यो, मान्छे मऱ्यो, के मतलबै छैन। रेल अर्धमा चाइनामा वाङजुमै बस्यो, उतापट्टि हाम्रो चाहिँ पानी जहाज चाहिँ नि त्यही एउटा भाँडोमा चाहिँ पानी एउटा जहाजलाई घुमाएर राखिदिएका छन्। राम जन्मभूमि राप्तीको चाहिँ राम बिचरालाई राप्तीमा बिचमा छोडेर आइदिए। अब अहिले आएर चुच्चे नक्सा हाले, तर अहिले नोटै छाप्न सकेन, त्यति कारण त्यो मात्रै हो।
अब यस्तो बेला उनी राष्ट्रसङ्घमा अमेरिका भ्रमणमा जाँदैछन्।
त्यही डर छ मलाई, के बोल्छन् के बोल्छन् ओली के। अब हेऱ्यो भने नेपालको इज्जत बढाउँछु, नेपालको भने नि हामी नेपालको चाहिँ कुनै हातमा आँच आउनु दिएन, के आँच आउनु दिएन, आँच आउनु दिइसक्यौँ त्यो बेला त नेपाल फेल स्टेटमा गइसकेको छ। हामी नोकर पठाउने बाहिर नोकर पठाउने चाहिँ मुलुकको दर्जामा गइसक्यौँ। जब एक जमानामा चाहिँ गोर्खाली पल्टन गएर चाहिँ इज्जत कमाएर आएको थियो, आज हामी चाहिँ कामदार बिचरा खान नपाउने अवस्था यहाँ भएर रोजगार नभएर बाहिर गएर बस्नु छ। र तिनबाट उनको जहाँ मुलुकमा जान्छन् त्यहाँ त नजरमा त नेपालको इज्जत त हुँदैन। र अब त्यहाँ गएर ओलीले केही बोलिदिन्छन् मलाई थाहा छैन, बोल्ने के छ उनीसँग, के बोल्ने छ मलाई भन्नुहोस् त। उयो बाइडेनसँग फोटो खिचाएर आउँछ त्यति मात्रै बोल्दा बोल्छन्, खाइमा डर चाहिँ के बोल्छन्, जथाभावी बोल्दै भएन।
डाक्टर साहब यो जथाभावी नबोलिदिउन् भन्ने डाक्टर साहबको सुझाव रह्यो।
मुख्य कुरा जथाभावी नबोलिदिनु।
डाक्टर साहबको यो सुझाव रह्यो। जोखिम छ धेरै कुराको भन्ने पनि छ। अब जे पाए त्यही बोलेपछि त जोखिम त हुने नै भयो।
इन्टरनेसनल युएनमा भने हेर्नुहोस् कस्तो सुन्नु, एक जमाना के थियो, राजा वीरेन्द्रले कोरोनेसन टाइममा शान्ति क्षेत्र घोषणा भन्दाखेरि 113 मुलुकले चाहिँ नि हामीले समर्थन, कत्रो इज्जत थियो नेपालको।
युएनमा त्यो खालको प्रश्न आउन सक्छ।
आज नेपाल भनेको त खालि त कामदार चाहिँ नि बिकाउमा पठाउने हामी मुलुकको नाममा हामी दर्जा छौँ। हेर्नु त कहाँबाट कहाँ पुऱ्यायो हामीलाई, कहाँबाट कहाँ पुऱ्यायो। म पञ्चायत टाइममा चाहिँ नि म टनकपुरबाट जाँदाखेरि नेपालकै भूमि बराजसम्म टेकेर म गएको छु। आज जाँदाखेरि बराजभन्दा 1 किलोमिटर यता चाहिँ नि मैले इन्डियाको भूमि टेकेर जानु परेको छ। भन्नुहोस् भने हाम्रो भूमि पनि गयो, इज्जत पनि गयो। 113 मुलुकले हाम्रो समर्थन, खालि इन्डियाले मात्र नदिएर मात्रै रोकिया हो नि त। नेपालले शान्ति क्षेत्र भने सोच कत्रो थियो हेर्नुहोस् त, नेपालले शान्ति क्षेत्र घोषणा गर्नुको लागि 113 मुलुकले समर्थन दिएको थियो। त्यो युएन त हो नि त्यो। अब ओली गए त्यही युएनमा भाषण गरेछन्, अब के बोल्छन् गर्नुहोस्।
विशेष गरी भारतसँगको सम्बन्ध मजबुत बन्न नसकेपछि ओली चाहिँ अहिले भारतलाई रिझाउने कुरामै सबै बल खर्च गरिराखेका छन् भन्ने चर्चा पनि छ डाक्टर साहब। के देख्नुहुन्छ? निकै समय भयो ओलीले सत्तामा आएर प्रधानमन्त्री भएर गतिविधि गरेको, सम्बन्धका हिसाबले चीन भारतसँगको सम्बन्धको स्तर कस्तो भएको देख्दै हुनुहुन्छ तपाईँ?
अस्ति मात्रै पनि मैले सुने ओलीले एक ठाउँमा चाहिँ हामी कसैसँग डराउँदैन भनेको छ, त्यो भारतलाई इन्करेज गरे। Oli out and out anti Indian हो, हेर्नुहोस्, आउट एन्ड आउट एन्टी इन्डियन को त्यस अहिले भए होइन, त्यो इलेक्सन
अहिले भए, अहिले एन्टी इन्डियन भए, विगत त ओलीको फेरि महाकाली सन्धि वरिपरि आएर हेर्दा त एक नम्बर उनीहरूकै मान्छे भन्ने चर्चा पनि छ।
होइन, त्यो त प्रो इन्डियन होइन, त्यो त प्रो पैसा, प्रो स्वार्थ पो त, प्रो इन्डिया होइन, प्रो स्वार्थ थियो। ओलीको अहिले लास्ट इलेक्सन जुन जिते त्यो प्योर एन्टी इन्डियन राष्ट्रवाद देखाएर जितेका हुन्।
त्यो त पैसामा अब छत्ताछुल्ल भइगयो नि, नक्सामा उनी सिद्धि गए नि त त्यो त।
बस सिद्धे, अब त्यो सिद्धियो। अब ओलीजीको अहिले फेरि अहिले पनि सुन्छ नि, हामी कसैसँग डराउँदैनौँ। अब कसो डराउनु पर्छ? पाकिस्तान डराउनु काम छैन, बङ्गलादेशमा डराउनु काम छैन, चिनसँग डराउँदैन भन्ने पनि डराउनु पर्छ, डाउटै छैन, बगलमा छ, चिनले पायो भने ठोकिदिन्छ, सोचेको बरु भारतलाई ठोक्दैन। मैले भनेको छु भारतलाई 10 लाख हान्नुहोस्, म्याक्सिममले 1 लाख फर्क। हामी त कल्चर त्यो छ कि, त्यो हाम्रो सनातन धर्मको 1 लाख फर्क। चिनलाई 1 लाख हान्नुहोस् त 10 लाख तपाईँलाई हान्छ, त्यो उनीहरूको कल्चर त्यही छ। पहिलेदेखि त्यो मार काटमा चाहिँ चिनी त्यो मङ्गोलको टाइमदेखि भयो नि त त्यहाँ है, त्यो कल्चर त्यही छ। अब हामी चिनलाई आजको चिन दोष दिन्न त, चिनलाई 1 लाख हान्नुहोस् त, ट्राई गर्नुहोस् त, अनि 10 लाख खुवाउँछ। इन्डियाले 10 लाख हामीले हानिराखेका छौँ ओलीले, खोइ त उसले फर्काएको चाहिँ हो। यो म पक्का छु कि इन्डियासँग हाम्रो चाहिँ नि धेरै रिलेसनसिप एकदमै चिसिया छ। यस्तो चिसिया त मैले कहिले पनि देखाएको थिइनँ, उठाउनै सकेको छैन। यतिसम्म कि भारतीय एम्बेसीले पनि कुनै पनि फङ्सनमा कति मान्छेलाई बोलाउँथ्यो, पब्लिकलाई बोलाउँथ्यो, अहिले त एम्बेसीभित्र सानसानो फङ्सन, इन्डिपेन्डेन्स डे गयो, रिपब्लिक डे गयो, केही पनि खालि औपचारिकता पुऱ्याएको छ नै। उनीहरू पनि एकदमै अहिले क्वायर बसेका छन्, किनभने नेपाल कम्युनिस्ट चाइना त्यो ढल्क्यो भने उनीहरूलाई परिसकेको छ। र फेरि Oli total anti Indian communist सरकार भएपछि उनीहरूले विचार गरे कि हामी जे गरे पनि हामीले गाली गर्ने थियो, हामी किन अगाडि बढ्ने भने। सो त्यो अहिले मनमा परिसक्यो। म भारत जाँदाखेरि भारत मामुली भारतीय पनि अरे आप लोग त चीनके हो गए भनेर भनेको छ मलाई, भनेदेखि त्यो अवस्था छ हाम्रो। त्यही ओली अब कुरा आउँछ आर्जुलाई किन पठायो त, बाध्यता भएर पठाएको, अरू केही पनि होइन। त्यो त देउवाको चाहिँ ऊ हो त्यो, किनभने पक्कै पनि इन्डियाले भन्यो अरे देउवाजी आप भी इन लोग से मिले, आप भी मिल गए इन लोग से भन्यो। अब देउवाले त केही देखाउनु पर्यो, अरे होइन होइन मेरो श्रीमतीलाई हामी त पठाउँछौँ तपाईँ सम्बन्ध जोड्नुको लागि भनेर त्यो हिसाबले मात्रै पठाएको आर्जुलाई। त त्यसबाट सम्बन्ध बन्न जस्तो मलाई लाग्दैन, किनभने त्यस्तो सम्बन्ध आर्जु गएर सम्बन्ध चाहिँ बनाएर आएको चाहिँ मैले देखिनँ। कि त्यसपछि गतिविधि केही पनि भएको छैन कि, त्यसपछि केही पनि भएको छैन। आर्जु गएर आएपछि केही न केही हुनुपर्थ्यो नि, इन्डियन एम्बेसीको चहल पहल बढ्नु पर्थ्यो, उनले चाहिँ अलिकति कुनै कार्यक्रम हुन्थ्यो, केही पनि भएन। भने मतलब इन्डिया पनि अब चाहिँ अरे देखाउटी के गरेर हामीले भने जस्तो उनले त्यो फिलिङ गरेर जस्तो मलाई। त्यसले आर्जु गइन् ओलीको उसबाट होइन, देउवाकै प्रेसरमा गएको। देउवाले देखाउँछ बाबा हामी कम्युनिस्टमा मिल्यौँ त हामी चाहिँ हामी चाइनाले ढल्केका छैनौँ है, हामी त इन्डिया तिम्रो साथमा छौँ भनेर गरेका हुन्। त त्यो सायद फेल खायो जस्तो लाग्छ मलाई।
अब के देख्नुहुन्छ डाक्टर साहब, परिस्थिति कता जाने देख्नुहुन्छ?
एकदम खराब परिस्थिति, एकदमै खराब। इकोनोमिक हामी पोलिटिक्स छोडौँ अहिले, इकोनोमिक एकदम डामाडोल अवस्थामा छ। कतै तपाईँले चाहिँ नि पलायन रोक्ने कुनै पनि काम कहीँ देखाएको छैन, देखेकै छैन। बरु देखिन्छ के भने अगर बत्ती बलेछ भने खेलकुद क्षेत्रमा बत्ती बलेछ, किन त्यहाँ युवाहरूले आफ्नो आफ्नो ऊ देखाउनु क्षमता देखाउन सकेका छन्। यी बुढाहरूको चाहिँ नि अन्तर्गत नपरिकन क्षमता देखाउन सकेका छन्, त्यो एउटा बत्ती बलेछ। बाँकी त अन्धकारै अन्धकार छ। संविधान दिवस मनाऊ भन्छन्, केले मनाउने माने अँध्यारोमा बसेर मनाउनु त होइन होला भनेदेखि देशको अवस्था नाजुक छ। अब इमिडिएटली पोलिटिकल स्टेबिलिटी ल्याउनु पर्यो। यो संसदीय व्यवस्था चल्न सक्दैन। यसलाई या त तत्काल राष्ट्रपति प्रणालीमा जाउँ या प्रधानमन्त्री इलेक्टेड देशव्यापी गरेर चाहिँ नि राजालाई सेरिमोनियल स्टेटमा ल्याउँ, ताकि अलोकतान्त्रिकबाट कोही आउँछ कि भनेर सधैँ राजालाई सङ्गीत गरेर बसेर अब दुर्गा प्रसाईपछि कति लागेका छन् र विष्टको पछि कति लागेका छन्, अस्ति सडकमा कति उत्रिएका छन्, राजालाई स्वागत कस्तो गरे भक्तपुरमा त्यो भनेर बस्नुभन्दा त बरु ल्या राजालाई सेरिमोनियल बनाएर राखिदेऊ, प्रब्लम छैन। आखिर पावर सबै जनताको हुन्छ, लोकतन्त्रभित्र हुन्छ। तर यस्तै नचाहिने यो संसदीय व्यवस्था चल्यो, हामीले डेलिभरी दिनै सकेका छैन, जनता झन्झन आक्रोश भन्दा अनि आउँछ आँधी बिहारी आउँछ आउँछ आयो भनेदेखि अलोकतान्त्रिक बाटोबाट कुनै न कोणबाट भित्र केही न हावा चल्छ चल्छ सुनामी आउँछ, यी सबैलाई हुत्याएर लग्छ। यो पक्का कुरा छ। अब त्यो हेर्न बाँकी छ कहिले हुन्छ भन्ने कुरा मात्रै हो।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you.